एमाले अध्यक्ष एवं पूर्वप्रधानमन्त्री केपी शर्मा ओलीमाथि चलचित्र बन्ने भएको छ। रातो सूर्य नाम राखिएको चलचित्रमा ओली आफैले पनि नायकको भूमिका निर्वाह गर्ने भएका छन्। दिपेन्द्र प्रसाद दाहालको निर्देशनमा बन्ने उक्त चलचित्रमा ओलीको बाल्यकालदेखि 65 वर्षको अवधिलाई प्रस्तुत गरिनेछ। निर्देशक दाहालका अनुसार ओलीको 16 देखि 45 वर्षको उमेरसम्मको भूमिका कलाकार अनुपम शर्माले निर्वाह गर्ने भएका छन्। 45 वर्षदेखि 65 वर्षसम्मको भूमिकामा भने ओली आफै देखिने भएका छन्। त्यसबापत ओलीलाई पारिश्रमिक समेत दिइने निर्देशक दाहालले बताए। दाहाल र शर्माले विगत 5 वर्षदेखि ओलीको रहनसहन लवजबारे अध्ययन गरेको बताए। हामीले 5 वर्षदेखि उहाँको बारेमा अध्ययन गरिरहेका छौँ। 45 वर्षको उमेरसम्मको अभिनय अनुपमजीले गर्नुहुन्छ, दाहालले भने। निर्देशक दाहालको भनाइअनुसार ओलीले 10 दिन सुटिङ गर्नुपर्नेछ। उनको सबै सुटिङ काठमाडौँमै हुनेछ। 10 दिन सुटिङको लागि ओलीसँग समय मागेको जानकारी दिँदै दाहालले ओलीले सकारात्मक प्रतिक्रिया दिएको बताए। 18 महिना अघि ओली प्रधानमन्त्री भएकै बेला गुण सिनेमा हलमा चलचित्र सुखानीको विशेष सो राखिएको थियो। कार्यक्रममा पाहुना थिए ओली। चलचित्र सुरु हुनै लाग्दा दाहालले ओलीलाई प्रस्ताव राखे, म तपाईमाथि फिल्म बनाउँदैछु, तपाईले अभिनय गर्नुपर्छ। यो सुनेर ओली हाँसे मात्रै, कुनै जवाफ दिएनन्। दाहाल भन्छन्, उहाँ हाँस्नुभयो तर हुन्छ हुन्न केही भन्नु भएन। त्यसपछि पनि उहाँको रहनसहनबारे अनुसन्धान गर्दै गरिरहे र मंगलबार मुहुर्त कार्यक्रममा फेरि प्रस्ताव राखे, तपाईले अभिनयमा समय दिनुपर्छ। ओली यसपटक पनि उसै गरी हाँसे। दाहाल भन्छन्, उहाँ हाँस्नुभयो मात्रै। ओलीलाई पारिश्रमिक दिएर अभिनय गराउने योजना छ दाहालको, तर कति पारिश्रमिक दिने हो उल्लेख गर्न चाहेनन् उनले। कति पैसा भन्ने कुरा नखोलौँ, तर हामी कुनै कलाकारलाई पनि बिना पारिश्रमिक काम गराउँदैनौँ। ओलीका लागि पनि हामीले पारिश्रमिक छुट्याएका छौँ। आठराईबाट चलचित्रको सुटिङ सुरु हुनेछ भने त्यसपछि झापा, रौतहट र मकवानपुरको थाहा नगरपालिकामा सुटिङ हुनेछ। रूपचन्द्र विष्टसँग ओलीको सङ्गत भएकोले थाहा नगरपालिकामा अलि बढी सुटिङ हुने दाहालले भने। जेल बस्दाको अवधिको दृश्य भने सेट लगाएर गर्ने योजना छ। जेल काठमाडौँमा बनाउने कि झापामा हामी छलफलमा छौँ, दाहालले भने। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।